17 जनाको
नेपालमा थप 17 जनामा कोरोना संक्रमण भेटिएको छ। उनीहरूमध्ये एकजना 2 महिने शिशु पनि रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। थप विवरण यो भिडियोबाट।
उपस्थित छु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता। अपडेट सुरु गर्न मैले प्रयोगशालाको परीक्षणबाट चाहन्छु। आजसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या 14,096 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 52,970 पुगेको छ। गत 24 घण्टामा 991 वटा थप परीक्षणहरू भएका छन्। हालसम्मको RDT विधिबाट गरिएको परीक्षणको बारेमा विभिन्न प्रदेशबाट प्रादेशिक विवरणहरू प्राप्त भएका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 6,328 वटा, प्रदेश नम्बर 2 मा 5,797 वटा, बागमती प्रदेशमा 8,940 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 6,197, प्रदेश नम्बर 5 मा 5,330, कर्णाली प्रदेशमा 5,977 र सुदूरपश्चिम प्रदेशमा 14,401 गरी जम्मा 52,970 वटा RDT नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। तीव्र गतिमा विस्तार भइरहेको परीक्षणको यो संख्या मौजातको स्थिति र नमुना सङ्कलनको हिसाबले केही दिन कम भएको छ, तर अबका केही दिनमा नै सामग्रीहरूको व्यवस्थापन सहित यसको पुनः परीक्षण बढ्ने विश्वास दिलाउन चाहन्छु। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 19,734 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2018, प्रदेश नम्बर 2 मा 1256, बागमती प्रदेशमा 262, त्यसैगरी गण्डकी प्रदेशमा 6,657, 5 नम्बर प्रदेशमा 7,884, कर्णाली प्रदेशमा 3,758 र सुदूरपश्चिम प्रदेशमा 3,879 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले आफ्नो व्यक्तिगत सरसफाई, हात धुने, साबुन पानीले मिची मिची हात धुने, मन्त्रालयको आधिकारिक सूचनाहरू पढ्ने, हेर्ने, सुन्ने, आधुनिक प्रविधिहरूको प्रयोग गरेर हामीसँग सिधा सम्पर्कमा रहने मन्त्रालयका कल सेन्टरहरू छन्, मोबाइल नम्बरहरू छन्। क्वारेन्टाइनमा बस्दा निराश नहुने, हामीले विभिन्न निर्देशिकाहरू, आयुर्वेदसँग रिलेटेड निर्देशिकाहरू पनि इन्डोर्स गरिसकेका छौँ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, हाम्रा वेबसाइटहरू हेर्न सक्नुहुन्छ। त्यसरी दैनिकी बिताउन र क्वारेन्टाइनमा पालना गर्नुपर्ने नियमहरू पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः अनुरोध गर्दछ। आइसोलेसनमा रहेका संक्रमित तथा बिरामीहरूको संख्या 136 छ। उपत्यकाभित्र 7 जना, उपत्यका बाहिर 129 जना रहनु भएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू 1133 र 1115, जसमा यहाँहरूले निशुल्क डायल गरेर आफ्नो प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ती प्रश्न तथा जिज्ञासाहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सल्लाह, सुझाव र उत्तर दिनुहुन्छ। गत 24 घण्टामा 1857वटा कलहरू हामीलाई प्राप्त भएका छन्। हाम्रो दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np नामक। ती दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको विवरण भरेर स्वमूल्याङ्कनको लागि अनुरोध गर्ने व्यक्तिहरूको संख्या 33,212 पुगेको छ। गत 24 घण्टामा 356 जना थप व्यक्तिहरूले सो इन्ट्री गर्नुभएको छ र ती व्यक्तिहरूमध्ये थप 3 जना हाल रेड जोनमा रहनुभएको छ। यसरी रेड जोनमा रहने व्यक्तिहरूको संख्या 333 पुगेको छ। उहाँहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 6 जना संक्रमितहरूको परीक्षण गर्दा नेगेटिभ देखिएकोले उहाँहरू डिस्चार्ज हुनुभएको छ 19औं दिनमा। यसरी डिस्चार्ज हुनेको संख्या 22 पुगेको छ। आजै स्वास्थ्य तथा जनसङ्ख्या मान्य मन्त्रीज्यूको उपस्थितिमा कोभिड-19 को परीक्षणको लागि र नियन्त्रण तथा रोकथामको लागि आवश्यक पर्ने सामग्रीहरू PPE set, surgical gloves, thermal gun लगायतका सामग्रीहरू AIN Association of International NGOs and Nepal in नेपालबाट हस्तान्तरण भएको छ। यो सामग्रीहरू 45 करोड 28 लाख बराबरको रहेको जनाइएको छ। संक्रमित त्यसै गरी हामीलाई जनवादी गणतन्त्र चीनको परराष्ट्र मन्त्रालयको एसियन मामिला विभाग र काठमाडौँ स्थित चिनिया राजदूतावासले पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। सो सामग्रीहरूमा N95 mask 10,000 थान, मेडिकल सर्जिकल मास्क 3,38,000, PPE set 9,000 र गगल्स 9,000 हस्तान्तरण भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा, नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनुभएको छ। उहाँहरू संक्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ।